आमा छोरीलाई कति सुहाएको छ त? आहा, तपाईँहरू कहाँदेखि आउनुभयो? ल कस्तो राम्रो राम्रो देख्नु तपाईँहरूलाई। खोटाङबाट हो? कति राम्रो तिमी। कति सुहाएको तपाईँहरूलाई? कहाँदेखि आउनुभयो तपाईँहरू? डकीपटबाट। राई कि लिम्बू तपाईँहरू? लिम्बू हो? कुन लिम्बू हो? चोङमाम्पे हो। ल बाट तपाईँहरू सधैँ आउनुहुन्छ यो वर्ष यो यहाँनिर? हो, कस्तो लाग्छ अनि यहाँ आजकल?
ठिकै, अब सधैँ आइराख्नु चाहिँ राम्रै लाग्छ।
राम्रो लाग्छ?
अब सबै पूजाहरू हुन्छ होइन, कार्यक्रम हुन्छ, आफ्नो कल्चर।
होइन, लिम्बू कल्चरको विशेष। अनि धान नाच्नुहुन्न आज? पालामा आउँछ? अलिअलि आउँछ होइन? ल धेरै लजाउनु भयो तपाईँहरू। ल तपाईँलाई स्वागत छ, तपाईँलाई पनि एकदमै स्वागत छ। अझै मास्क खोलिदिनु भयो भने त झन् सुहाउँछ।
नमस्कार सबैजनालाई। आज म काठमाडौँको हात्तीवनमा छु। आज लिम्बूहरूको चासोक ताम्नाङ यहाँ मुख्य उत्सव हुँदैछ, जुन लिम्बूहरूको महत्त्वपूर्ण बाली काट्ने चाड हो। साथै आज उँधौली पनि परेको हुनाले यहाँ सारा राई, याक्खा, सुनुवार अनि लिम्बूहरू सबैजना मिलेर यहाँ रमाइलो गरिरहेका छन्। यसैको आजको कार्यक्रममा सबै किराँत समुदायको रङ, संस्कृति, नाच गान एकै ठाउँमा देख्न पाइन्छ। तपाईहरूलाई म यो भिडियो एकदमै र जस्तो देखेको छु त्यस्तै राख्न कोसिस गरेको छु। राम्रो लागे भने लाइक अनि सब्सक्राइब गरिदिनु होला है त।
कति सुहाएको? कहाँदेखि आउनुभयो तपाईँहरू? पासारबाट? ए ल, दुईजना दिदीबहिनी। कति सुहाएको? तिमीलाई हेर्नुहोस् भएको छ, तिमीलाई हेर्नुहोस् भएको छ। नातिनीहरूले चाहिँ किन लिम्बू ड्रेस नलाएको? ल अब बज्यूहरूलाई किनिदिनु पर्यो भन्नु है। अर्को वर्ष यहाँ आउँदा चट्ट है किनिदिनुहोस्, नत्र म किनिदिन्छु नि। ल बहिनीलाई नै स्वागत छ, हजुरहरूलाई नै स्वागत छ, आउनुहोस्, सबैलाई स्वागत छ। ल रमाइलो गर्नुहोस् है। नमस्कार हजुर,
हजुर नमस्कार हजुर।
तपाईँलाई साह्रै सुहाएको छ।
हजुर धन्यवाद।
अनि आज के हुँदैछ त यहाँनिर? आज
हजुर यहाँ हाम्रो अब उँधौली मनाइरहेका छौँ।
उधौली। हजुर
हामी सुनुवार भाषाले चाहिँ हामी स्याँदा बिरुवा भन्छौँ, स्याँदा बिरुवा गर्दछौँ र विभिन्न जातिको विभिन्न तरिकाले
हजुर हजुर। यहाँ चाहिँ मैले देखेको चाहिँ राई लिम्बू सबै आउनु भएको छ होइन यहाँनिर?
यहाँ चारवटा जातिहरू छ, राई, सुनुवार, याक्खा, लिम्बूहरू, हामी चारवटा छौँ।
चारवटा। अच्छा।
यो त्यस कारणले नै यो ठाउँलाई चाहिँ पिसफुल छ।
सो अहिले भर्खर कार्यक्रम सुरु हुँदैछ कि अझै बाँकी छ अब?
होइन, बिहान 8 बजेबाट स्टार्ट भएको, अब अहिले सकिसक्यो। तल यहाँबाट तल चाहिँ अब खानपिन र ऊ चाहिँ हुन्छ, खानपिन नाचगान चाहिँ तल हुन्छ।
अच्छा अच्छा अच्छा, नाचगान। अच्छा अच्छा, नाचगान हुन्छ। ल तपाईँलाई यहाँ देख्नु पाएँ, धेरै खुसी लाग्यो
धन्यवाद।
यो चाहिँ हात्तीवनको किराँतीहरूको पूजा घर हो, जहाँ हरेक पर्वहरूमा, किराँतीहरूको पर्वहरूमा यहाँ सारा किराँतीहरू चाहिँ पूजा गर्न आउँछन् है।
है त। तपाईँलाई कति राम्रो देखेको, हेर्नुहोस् त यता, अलिकति हाँसिदिनुहोस् झनै राम्रो देख्नुहुन्छ उहाँलाई पनि। ल तपाईँ राई कि लिम्बू हो? लिम्बू हो। ए म लिम्बू नै हो। यहाँ तर सबैजना रहेछ नि त यहाँनिर। तपाईँको दिदी कि बहिनी?
दिदी बहिनी।
दिदी बहिनी। आहा कति राम्री, दुईजनामा को राम्री भन्दाखेरि छुट्याउने गाह्रो है। अनि रमाइलो हुँदैछ?
रमाइलो हुँदैछ नि बाबु।
सधैँ वर्ष आउनुहुन्छ है तपाईँहरू?
हजुर।
सधैँ वर्ष आउनुहुन्छ।
सालिनी।
ल हस्, तपाईँलाई एकदम राम्री।
म आफै पनि लिम्बू भएको हुनाले यो चासोक ताम्नाङ यो अहिलेसम्म मैले फेस्टिभल मनाउन पाएको थिइनँ र मलाई थाहा थिएन कस्तो हुन्छ भनेर पनि। तर आज यो ठाउँमा आउँदा र यति सारा किराँतीहरूलाई एकसाथमा देख्दा र सबैजना रमाइरहेको देख्दा मलाई एकदमै खुसी लाग्यो र आजको दिन साँच्चै पनि यहाँ निकै नै रमाइलो भएको थियो।
तपाईँलाई राम्रो लागेको छ? सर नमस्कार। यहाँनिर के अरे पुजारी चाहिँ को हुन्छ यहाँनिर? उहाँ चाहिँ सुनारको पुजारी हो?
सुनुवारको।
ए के राजाको।
तपाईँहरूलाई राम्रो देखाएको छ, हाँसिदिनुहोस्। आमामा, हाम्रो यो बुनुहरूलाई चाहिँ बब्बाल चस्मामा एकदमै। हाम्रो पुजारी बा। यहाँ यस्तो बलिहरू चाहिँ के चढाउँदैन नि होइन? चढाउँदैन है पूजाहरू। ए, अनि तपाईँको घर चाहिँ कहाँ? रामेछाप। काठमाडौंमा अहिले चाहिँ बस्नुहुन्छ। ए ल, तपाईँ पनि राम्री, छोरीहरू पनि राम्री है। ल अझै रमाइलो गर्नुहोस् है। यो चाहिँ कसले बहिनीहरूले बनाएको? वाउ, आर्टिस्ट पो रहेछ। ल ल, के हो बहिनीहरूको नाम? हो बहिनीको? ओहो ल, कस्तो हुँदैछ त? सेल हुँदैछ? कति यसको? यसको 250 हुन्छ नि त, म एउटा सानो लिइदिन्छु नि त। ल, यति राम्रो आर्ट गर्नु भएको रहेछ, अलि लिनु पऱ्यो नि त। यति राम्रो बोर्नुहरूलाई हेर्नुहोस् यहाँनिर, यहाँ हेर्नुहोस्। यसको 250, यसको 250। ल, अब बुनोहरू यस्तै राम्रो राम्रो रहेछ, ठ्याक्क दुईजना। हो, यही राम्रो ल। सबजनामा तपाईँलाई पनि एकदमै राम्रै देखेको छ। एकछिन एकछिन यता हेरिदिनुहोस्। छोरी त झनै। ल, तपाईँहरूको यो राई ड्रेस हो कि के ड्रेस भन्नु त? लिम्बू ड्रेस, राई ड्रेस सब जस्तो। 1 2 3 4, चारजनामा को राम्री? 1 2 3। म त आँखा चिम्लेर यसो गरेर सबैजना राम्रो रहेछ। ल ल है त, रमाइलो गर्नुहोस्, हामी पनि तल आउँदैछौँ हो नि। ल, तपाईँको सानो एउटा क्लिप लिँदै, किनकि तपाईँ राम्रो हुनुहुँदो रहेछ, त्यसैले आउनुहोस् जानुहोस्। ल, दुईजनामा को राम्री भने मैले अलिकति छुट्याउन गाह्रो भयो। हो।
मेरो यो पहिलो चासोक ताम्नाङ लाइफको पहिलोचोटि यो देखेको थिएँ र एकदमै रमाइलो लाग्यो मलाई। माथि पूजा सकिसकेपछि चाहिँ यहाँनिर रमाइलो गर्ने ठाउँ रहेछ। यहाँनिर नाचगान साथै यहाँनिर धेरै खेलहरू थियो र सबैजना एकदम खुसी अनि यस्तो आफ्नो ट्रेडिसनल ड्रेसहरूमा सबै सजिएको देख्दा मलाई एकदमै खुसी चाहिँ लागेको थियो है। साँच्चै यहाँ आजको माहौल एकदमै रमाइलो थियो। यहाँनिर खाना, यहाँनिर सुँगुरको सेकुवादेखि लिएर घरमै बनेको कोदोको रक्सी, जाँड अनि राईहरूको डान्स, यो माहौल एकदमै मजाको थियो र मान्छेहरू सबजना मैले खुसी नै देखेको थिएँ है यहाँनिर।
ओहो भाइ, बब्बाल पाकेको छ त। यो चाहिँ कसरी हो सिस्टम?
यो 350 रुपियाँ प्लेट भन्दैछ।
350 रुपियाँ प्लेट।
हजुर, यो खोटाङको है,
खोटाङको? ओहो, खोटाङदेखि
दिप्लुङ गाउँपालिकाको है हजुर।
ओहो ल, कोदोको होइन यो? कसरी हो यो लिटरको? लिटरको 300 यो? त्यो त बवाल मिठो हुन्छ। के पाक्दैछ? यो पनि कहाँदेखि आएको? पहाडदेखि आएको हो? ओहो ल, धराने कालो बङ्गुर आज धमाधम पाक्दैछ। कहाँ रेटको कसरी हो भाइ? 350। ल, 350।
आज मलाई यहाँ आएर यो चासोक ताम्नाङमा आएर मलाई थाहा भयो लिम्बूहरूको परम्परागत खेल चाहिँ छेलो रहेछ भनेर। यो खेल केवल मनोरञ्जन मात्र होइन, यो लिम्बू युवा पुस्ताहरूलाई रमाइलो दिने, समुदाय जोड्ने र परम्परा जीवित राख्ने एउटा माध्यम रहेछ। त्यहाँ खेल्दै गर्दा सबैजना हाँस्दै रमाएको थिए। यही हो चासोक ताम्नाङको उत्सवको वास्तविक रङ मलाई जस्तो लाग्यो। अनि यहाँ पूर्व मिस नेपाल मालविका सुब्बालाई पनि मैले देखेँ। यो निकै खुसीको क्षण थियो।
तावा। त्यस पछाडि
अनि त्यो गुलेल यता हाई भनिदेऊ, कति राम्रो देखेको।
सहभागी।
कहाँ किनेको यो? कहाँबाट ल्याएको यो? हो, आज कस्तो रमाइलो भइरहेछ त। पहिला आज एक पहिलोचोटि हो कि पहिला पनि आउँथ्यो? ल, हाम्रो बोनोलाई हेर्नु कति राम्रो देखेको छ। ल, फेरि फेरि आउँदै गर्नुहोस् है। धन्यवाद। बोनो कति राम्रो देखेको। यो कुन चाहिँ ड्रेस हो यो?
लिम्बू ड्रेस।
ए लिम्बू ड्रेस हो। ल, यो पनि लिम्बू, त्यो पनि लिम्बू हो।
हजुर, हामी सबै लिम्बू ड्रेस।
तर दुइटा लिम्बू ड्रेस यस्तो मैले देखेको थिइनँ, यस्तो दुइटा।
आजको दिन यो ठाउँमा सारा किराँतीहरूलाई एकै ठाउँमा भेला भएको देख्दा साँच्चै खुसी लाग्यो मलाई। लिम्बू, राई, याक्खा, सुनुवार सबैजना एउटै महोत्सवमा उनीहरू सबै खुसी र रमाइलो गर्दै थिए। गाउँदै खानापिना खेलकुद मजा लिँदै थिए। यो मेरो पहिलो चासोक ताम्नाङ अनुभव हो र साँच्चै यो एकदमै रमाइलो र बिर्सनै नसकिने अनुभव रह्यो। पूर्ण उत्सव, पूर्ण आनन्द, यही हो सायद किराँतीहरूको संस्कृतिको सुन्दरता। आज मेरो यो पहिलो चासोक ताम्नाङमा मलाई एउटा फिल गरायो, भलै हाम्रो देशमा फरक फरक जात, भाषा र संस्कृति भए पनि हामी सारा नेपालीको मुटु एउटै छ। हामी सबै नेपाली हौँ र यही हाम्रो असली एकता हो। भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक अनि सब्सक्राइब गरिदिनु होला। यात्रा गर्दै गर्नुहोला, सपना देख्दै गर्नुहोला। धन्यवाद।
ल त्यतिको ल चाख्नु भनेर।
एकदम मिठो छ कि।
ल, यति राम्रो बोनर हुनुहुन्छ।